Above 16 years or 15 years up to 25 years. It's a matter of happiness that our youths are interested on such समृद्ध नेपाल, विकसित नेपाल, सभ्य नेपाल त्यो निर्माण गर्न चाहन्छु। अस्तिको दिन भारतमा नयाँ निर्वाचनपछि बनेको सरकार, प्रधानमन्त्री लगायत मन्त्रीजीहरूको शपथ ग्रहण कार्यक्रम हेरे। सब दुनियाँकै युवाहरूलाई आह्वान गर्न चाहन्छु, हाम्रो नयाँ पिँढीलाई, नयाँ पुस्तालाई आह्वान गर्न चाहन्छु, यो धरती तपाईँहरूको हो, तपाईँहरूले धेरै बाँच्नु छ, त्यसकारण यो धरती कस्तो बनाउने, झगडाको अखडा बनाउने कि शान्तिको एउटा थलो बनाउने? राष्ट्रिय रोभर मोट नेपालको आयोजना गर्नुभएकोमा खुसी व्यक्त गर्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु। यस कार्यक्रमको पूर्ण सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। स्काउट जस्तो हामीले अघि प्रतिज्ञा गर्यौँ, स्काउट युवाहरूको दक्षता, युवाहरूको क्षमता, युवाहरूको योग्यता र स्वस्थ युवा एवं कर्तव्यनिष्ठ, अनुशासित, देशलाई माया गर्ने देशभक्त युवाहरू, कर्मशील युवाहरू तयार गर्ने, नागरिकहरू त्यस्तो तयार गर्ने एउटा अभियान हो। यो अभियान राष्ट्रिय मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा लामो समयदेखि चलेर आएको अभियान हो। आज म खुसी व्यक्त गर्न चाहन्छु, from 8 countries and territories, hundreds of youths and its scouts have taken part in this Rovermoot. And about 4,500 youths above 16 years or 15 years up to 25 years. It's a matter of happiness that our youths are interested on such programs and for solidarity, for participation, and to exchange opinions and share feelings, experiences from different countries. Youths are present here. I know that you have exchanged opinions, experiences during your discussions yesterday or day before, and you will continue. अब हामीले हाम्रो देशलाई एउटा नयाँ परिवर्तनको स्थितिमा पुर्याएका छौँ। हाम्रो देश राजनीतिक अधिकार प्राप्तिको आन्दोलनबाट अब सुशासन र विकासको चरणमा प्रवेश गरेको छ। हामीलाई हाम्रा गौरवशाली पुर्खाहरूको विरासत, हाम्रा गौरवशाली पुर्खाहरूको इतिहास, हाम्रा गौरवशाली पुर्खाहरूको विद्वत्ता, योगदान र पौरख, ती कुराहरूलाई अगाडि बढाएर पुरानाको संरक्षण गरौँ, नयाँ निर्माण गरौँ। हामी हाम्रो गौरवपूर्ण इतिहास स्मरण गर्न चाहन्छौँ, हाम्रो सभ्यता स्मरण गर्न चाहन्छौँ, त्यसलाई जोगाउन र समृद्ध बनाउन चाहन्छौँ। सँगसँगै हामी आधुनिकतामा प्रवेश गरेका छौँ, आधुनिक नेपाल निर्माण गर्न चाहन्छौँ। त्यसकारण हामी पुराना कुराहरूको, पुराना धरोहरहरूको, पुराना संस्कृतिहरूको संरक्षण गर्छौँ। सुन्दर परम्पराहरूको, अनुकूल परम्पराहरूको, विज्ञान सम्मत परम्पराहरूको संरक्षण गर्छौँ। हाम्रा विगतका कला, हाम्रा विगतका संस्कृति, साहित्य र अरू खोज अनुसन्धानहरू, हाम्रा कलाहरू, यिनीहरूको हामी संरक्षण गर्दछौँ। र अब आजको समयअनुसार आधुनिक नेपाल, समृद्ध नेपाल, विकसित नेपाल, सभ्य नेपाल त्यो निर्माण गर्न चाहन्छु। आज दुनियाँ कहाँ पुगेको छ? कुनै कुनै देशले जेल नै बन्द गर्ने त्यो ठाउँमा पुगेका छन् अथवा त्यस देशका नागरिकले अपराध गर्दैनन्, त्यस देशमा अपराध हुँदैन भन्ने एउटा मान्यता त्यस स्तरमा देशहरू पुगिसके। मैले अलिक अगाडिदेखि भनिरहेको थिएँ, हाम्रो देशले त्यो कीर्तिमान कायम गर्नुपर्छ। तर अहिले पनि हाम्रो देशमा अनावश्यक अनुचित ढङ्गले राम्रा कुराहरूको पनि विरोध गर्ने, जेको पनि विरोध गर्ने एउटा नकारात्मक प्रवृत्ति, एकता हुन नदिने, एकतालाई भाँड्न खोज्ने त्यस प्रकारका फाटोवादी प्रवृत्ति, राष्ट्रिय भावनाभन्दा क्षेत्रीय, जातीय वा अनेक प्रकारका संकीर्ण भावनाहरू त्यसमा बग्न खोज्ने त्यस प्रकारका प्रवृत्तिहरू छँदैछन्। ती प्रवृत्तिहरूभन्दा माथि उठेर हाम्रो एउटा देश, एउटा राष्ट्र, एउटा देशको एउटा सरकार, त्यो सरकारका विभिन्न जनताको सार्वभौम सत्तालाई सहज ढङ्गले प्रयोग, उपभोग, उपयोग र त्यसको आधारमा जनतालाई अधिकार सम्पन्न बनाउने, जनतालाई अवसरहरू उपलब्ध गराउने, जनतालाई सुरक्षा प्रदान गर्ने, जनताले सम्मानित जीवन बाँच्न पाउने स्थिति निर्माण गर्ने, कानुनको राज, स्वच्छ समाज, त्यस मार्फत समृद्ध राष्ट्र, सुखी नेपाली। त्यसकारण हामीले भनेका छौँ, समृद्ध नेपाल, सुखी नेपाली हाम्रो राष्ट्रिय आकांक्षा हो। त्यस राष्ट्रिय आकांक्षालाई प्राप्त गर्न हामी अगाडि बढिरहेका छौँ र त्यसका निम्ति हामीलाई योग्य, सक्षम, स्वस्थ र अनुशासित जिम्मेवार नागरिकहरू आवश्यक पर्दछ। त्यस सन्दर्भमा स्काउट एउटा महत्त्वपूर्ण क्षेत्र हो, महत्त्वपूर्ण विधि हो, महत्त्वपूर्ण संस्था हो, जसको माध्यमबाट हामी हाम्रो युवा पङ्क्तिलाई स्वस्थ राख्न सक्दछौँ, सकारात्मक सोचको युवा पङ्क्ति बनाउन सक्दछौँ र कर्मवीर, स्वस्थ र अनुशासित राष्ट्र र राष्ट्र निर्माणका प्रश्नहरूप्रति प्रतिबद्ध, राष्ट्रिय एकताप्रति प्रतिबद्ध, राष्ट्रलाई सम्मान गर्ने त्यस्तो। मैले अस्तिको दिन भारतमा नयाँ निर्वाचनपछि बनेको सरकार, प्रधानमन्त्री लगायत मन्त्रीजीहरूको शपथ ग्रहण कार्यक्रम हेरेँ। सबभन्दा पहिले म विधिद्वारा स्थापित मेरो संविधानलाई श्रद्धा सम्मान गर्छु, त्यसको पालना गर्छु भन्ने पहिलो वाक्य हुन्छ। तर नेपालमा केहीलाई पनि श्रद्धा गर्नुपर्छ, सम्मान गर्नुपर्छ भन्यो भने बहुतै आफ्नो अपमान भए जस्तो ठान्ने प्रवृत्ति। संविधानको सम्मान गर्नुपर्छ, सम्मान गर्छु भन्नुपर्दा आफ्नो कद घटेको ठान्ने, म अनुशासित भएर चल्छु भन्दा मेरो त स्वतन्त्रै खोसी गयो त्यसो भएपछि भन्ठान्ने, म कर्तव्यनिष्ठ हुन्छु भन्दा मेरो स्वतन्त्र हक नै खत्तम भयो भन्ठान्ने, यस प्रकारका प्रवृत्तिहरू छन्। देशलाई माया गर्नुपर्छ भन्दा मेरो पहिचानै समाप्त भइगयो नि भन्ने त्यो ठान्ने, यस्ता प्रवृत्तिहरू छन्। त्यसकारण हामीले संकीर्णताभन्दा माथि उठेर, संकीर्णताभन्दा माथि व्यापकतामा गएर राष्ट्र निर्माणको काममा जोट्नु परेको छ। त्यसका निम्ति हाम्रा युवाहरू देशभक्त, कर्तव्यनिष्ठ, योग्य, प्रतिभावान र सक्षम हुनुपर्दछ। वास्तवमा धरतीको यो भूभाग प्रतिभाशाली मानिसहरूको भूभाग हो, प्रतिभाशाली मानिसहरू बस्ने भूभाग हो र यहाँका पुर्खाहरूले प्रमाणित गरेका छन्। खोज, अध्ययन, अनुसन्धान, ज्ञान, विज्ञान, विद्वता, कला, संस्कृति र साहित्य, दर्शन, सिद्धान्त, हरेक कुरामा यो भूभाग अन्यत्र अन्धकारमय हुँदा पनि अगाडि थियो। त्यसकारण म हाम्रा युथहरूलाई, जो प्रतिभावान छन् युथहरूलाई, हाम्रा युवाहरूलाई, हाम्रा बालबालिकाहरूलाई हामीले बताउन जरुरी छ कि विद्वान पुर्खाका सन्तान हुन्, अत्यन्त प्रतिभाशाली छन्, यिनको प्रतिभा प्रस्फुटन हुन पाउनुपर्दछ। अहिलेको सरकारले युवाहरूको, बालबालिकाहरूको प्रतिभा प्रस्फुटित हुने, त्यो प्रकट हुने, विकास गर्ने अवसर उपलब्ध गराउने गरी शिक्षा र अन्य प्रबन्धहरू त्यसै गरी गरेर प्रयास गरिरहेको छ। हामी हाम्रा युवाहरूलाई दक्ष सक्षम बनाउन चाहन्छौँ। त्यसै अनुसारको शिक्षा, त्यसै अनुसारको तालिम, त्यसै अनुसारका सङ्गठन। म नेपाली सम्पूर्ण युवाहरूलाई र दुनियाँकै युवाहरूलाई आह्वान गर्न चाहन्छु, हाम्रो नयाँ पिँढीलाई, नयाँ पुस्तालाई आह्वान गर्न चाहन्छु, यो धरती तपाईँहरूको हो, तपाईँहरूले धेरै बाँच्नु छ, त्यसकारण यो धरती कस्तो बनाउने, झगडाको अखडा बनाउने कि शान्तिको एउटा थलो बनाउने? हामीले झगडा गरेरै अस्वस्थता र अविकासमा रुमल्लिएर व्यथित र पीडित, घाइते र क्षतिग्रस्त मन लिएर बाँच्ने कि एउटा स्वस्थ, सभ्य, सम्भ्रान्त आधुनिक समाज निर्माण गरेर मानव मानव बीचको सम्बन्ध अत्यन्त स्तरीय हुन्छ, त्यस स्तरको हामी सम्बन्धहरू बनाएर जाने। अवश्य नै हामीले सभ्य समाज निर्माण गर्ने त्यस बाटोमा जानुपर्दछ। स्काउट त्यसका निम्ति अत्यन्त उपयोगी संस्था हो। म शुभकामना भन्न चाहन्छु स्काउटका सबै भाइ बहिनीहरू अनुशासित हुनेछन्, उदाहरणको रूपमा आफूलाई समाजमा प्रस्तुत गर्नेछन्, स्वस्थताको हिसाबले, आनीबानीको हिसाबले। खराबको सङ्गतमा नजानुहोस्, खराब एकपल्ट पनि खराब काम नगर्नुहोस्, एकपल्ट पनि खराब कुरा चाखी हेरौँ पनि नभन्नुहोस्, एउटा पनि खराब काम गरी हेरौँ नभन्नुहोस्, एकपल्ट पनि अनुशासन उल्लङ्घन गरी हेरौँ नभन्नुहोस्। तपाईँको सम्पूर्ण काम सम्पूर्ण प्रयास सही दिशामा अग्रसर हुनुपर्दछ, सही दिशामा अगाडि बढ्नुपर्दछ। तपाईहरू ज्ञानको क्षेत्रमा नमुना हुनुपर्दछ, अध्ययनको क्षेत्रमा नमुना हुनुपर्दछ, खेलको क्षेत्रमा नमुना हुनुपर्दछ र अनेक हिसाबले तपाईले युनिफर्म नलगाएका बेला, तपाई अरू युनिफर्ममा भएका बेला कसैले बाटामा भेट्दा, कसैले सवारी साधनमा भेट्दा, कुनै सार्वजनिक स्थानमा भेट्दा वा कहीँ पनि तपाईलाई भेट्दा तपाईलाई मान्छेले भनोस् के तपाई स्काउटमा हो, तपाईको व्यवहारले, तपाईको हार्दिक व्यवहारले, तपाईको सहयोगी व्यवहारले, तपाईको मानिसलाई सम्मानपूर्ण ढङ्गले व्यवहार गर्ने आचरणले मानिसलाई थाहा होस् कि स्काउटको हो। स्काउट त्यसरी एउटा नमुना हुनुपर्दछ। ट्यालेन्ट र हरेक हिसाबले स्काउट नमुनाको रूपमा हुनुपर्दछ। तपाईहरूका बहुआयामिक अभ्यासहरू अहिले जस्तो भइराखेका छन्, ती अभ्यासहरू प्रशंसनीय छन्। मौसमको प्रतिकूलताले तपाईहरूलाई पाल उडाउने अनेक समस्याहरू अलिकति झेल्न पर्यो बीचमा। त्यसले एउटा कुरा तपाईहरूलाई बताउँछ, जीवन भनेको सिधा सोझो बाटो मात्रै हिँड्दैन, जीवनमा सजिलो र सफलता मात्रै मिल्दैन। कहिले कहिले अप्ठ्यारो र प्रतिकूल स्थितिको सामना गर्नुपर्छ, कहिले कहिले आँधी हुरी आइदिन्छ, कहिले कहिले तपाईँको छानो उडाइदिन्छ। हिजो त्यस्तै भयो, तर तपाईहरूले सामना गर्नुभयो। त्यो पनि एउटा तपाईहरूको अभ्यास हो। तपाईहरूले हरेस खानु भएन, तपाईहरूले फेरि उठाउनुभयो, फेरि त्यसलाई ठिकठाक गर्नुभयो। जिन्दगी त्यस्तै हो, अप्ठ्याराहरू आउँछन्, असुविधाहरू आउँछन्। त्यो अप्ठ्यारा र असुविधालाई तपाईँले कहिले कहिले त्यसै गरी आइपर्ने समस्याको रूपमा धैर्यतापूर्वक सामना गर्नुपर्दछ। त्यो धैर्यता तपाईहरूलाई हिजो प्रकृतिले सिक्न पनि लगायो। तपाईहरूले जे होस् धान्नुभयो त्यो कुरालाई। यद्यपि त्यस्तो नहुनु पर्थ्यो, यद्यपि हाम्रा तयारीहरू राम्रो हुनुपर्थ्यो, तर हामी गच्छे अनुसार सुरु गर्दैछौँ, अगाडि बढ्दैछौँ। त्यसकारण हाम्रा सामर्थ्यका सीमाहरू छन् अहिले, ती सामर्थ्यका सीमाहरूभित्र हामीले काम गरेका छौँ। त्यसकारण तपाईहरूको धैर्यतालाई, तपाईहरूको लगनलाई, तपाईहरूको मेहनतलाई, तपाईहरूको समझदारीलाई, तपाईहरूको एकतालाई म सलाम भन्न चाहन्छु। र तपाईहरूको कार्यक्रम सफल रहोस्। तपाईहरू पूर्ण रूपमा सफलताका साथ, सन्तुष्टिका साथ र आफ्ना उद्देश्यहरू यस नेसनल रोभर मोटबाट तपाईहरूले अपेक्षा गरेका, तपाईहरूले चाहना गरेका सफलता प्राप्त गरेर तपाईहरू फर्किनुहोस्, जसले तपाईहरूलाई यो इभेन्ट लामो समयसम्म जीवनभरि स्मरण गराइरहोस् र सकारात्मक स्मरण गराइरहोस्। यसबाट तपाईहरू प्रेरणा प्राप्त गर्न सक्नुहोस्। धेरै धेरै शुभकामनाका साथ आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।